र हामी जहिले पनि अनुशासनमा बस्नुपर्छ। किनभने हामीले जति पिर
दार्जिलिङ जेएनडब्लु ब्रान्च जेएनडब्लु भाइस प्रेसिडेन्ट बोल्दैछु है। र आज हामी 14वटा समष्टिका जेएनडब्लुहरूलाई लिएर हामीले अध्यक्षसँग केही बातहरू गर्यौँ। आउनेवाला होइन हाम्रो इलेक्सनको लागि भावी रणनीतिहरू के कस्तो हामी त्यो तयारहरू गर्यौँ र हाम्रो 14वटा समष्टिको हाम्रो दिदीबहिनीहरू आइदिनु भएको थियो र अध्यक्षसँग यही नै हामीले धेरैवटा अब कुराहरू पनि हामीले राख्यौँ। उहाँले पनि हामीलाई धेरै राम्रोसँगले बुझाइदिनु भयो। सबैजना जेएनडब्लुहरूलाई धेरै धेरै धन्यवाद।